हाँसो त मलाई तब लाग्छ कि जब मेसीका विरोधीहरू मेसीले चाहिँ हारेको देख्छन् नि, तब खुसी हुन्छन्। यसरी खुसी हुन्छन् कि मेसीले सबै गुमाए जस्तो। यसरी त्यो मेसीको हारलाई प्रकट गर्छन् कि उसले संसारमा केही पनि एचिभ गरेको छैन, उसलाई केही पनि खेल्न आउँदैन जस्तो। जबकि मेसीले फुटबल कम्प्लिट गरिसकेका छन्, चाहे क्लब लेभल होस्, चाहे नेसनल लेभल होस्। ओलम्पिक गोल्ड मेडलदेखि अन्डर 20को वर्ल्ड कप भएन भनेर फिफाको वर्ल्ड कप, कोपा सबै जितिसकेका छन् मेसीले फाइनलिस्ममा सहित। अब मेसीलाई nothing to prove, he is playing just in bonus। अब एमएलएसको स्टार्टिङ म्याच हार्दाखेरि मेसीलाई ट्रोल गरे, गर्नेले गरून्, केही फरक पर्दैन। मेसी मेसी नै हुन्, केही गर्नु पर्दैन, उनी इन्टरटेनको लागि खेलेका छन्। मेसी पनि 38 वर्ष भइसकेका छन् र उनी पनि एक्स्ट्रा बोनसमा फुटबल खेलिरहेका छन्। अब उनीबाट उनी पनि एउटा इन्सपिरेसन हो नि यङ जेनेरेसनलाई, किन भन्दा त्यो एजसम्म त्यो लेभलमा फुटबल खेल्नु भनेको ठुलो कुरा हो। अनि अर्को खुसीको खबर थाहा छ तपाईँहरूलाई? रियल मेड्रिडका पहिलाका स्टार क्यासमिरो र अहिलेका म्यान्चेस्टर युनाइटेडका स्टार डिफेन्सिभ मिडफिल्डर पनि मेसीसित जोइन हुने इन्टर मियामी जाने हल्ला छ। यति यो भयो भने इन्टर मियामीको जुन डिफेन्सिभ मिडफिल्डरको सोल्युसन छ, त्यो कम्प्लिटली हल हुनेछ र यो राम्रो न्युज हो। अब यसपछि हामी लालिगामा जाउँ। लालिगामा बार्सिलोनाले आफ्नो म्याच जितेर लिगको टपमा पुग्नुको लागि कुनै गाह्रो भएन। अब यसमा खासै कुरा गर्नुपर्ने त्यति म आवश्यक देख्दैन। अब हामी इपिएलमा जाँदाखेरि इपिएलमा जुन ड्रामा भयो, आर्सनलको कुरा म एकछिनमा आउँछु, त्योभन्दा पहिला लिभरपुलले आफ्नो म्याच फिल्मी वेमा जित्यो। पहिलो गोल म्याकलिस्टरले हान्छन्, त्यो डिसएलो हुन्छ। अनि फेरि 90+7 मिनटमा उनले गोल हान्छन्, त्यो एलो हुन्छ। जे होस्, 3 पोइन्ट लिभरपुलले लिएर अझै पनि च्याम्पियन्स लिग खेल्न पाउँछु भन्ने रेसमा चाहिँ आफूले आफूलाई जीवित राखेको छ। जे होस्, यो म्याकलिस्टरको राम्रो पर्फर्मेन्स थियो र कोच आर्ने स्लटको पनि बल्ल बल्ल जब बचे जस्तो देखिन्छ, मतलब अलिकति भए पनि प्रेसर हटे जस्तो देखिन्छ। त्यस्तै तरिकाले उता आर्सनललाई हामीले खालि बोतल भएको भई भएको भई छ, खालि हारेको हारेको छ भनेको हिजो त्यो सबै उसको क्रिटिसाइज गर्नेको सुने जस्तो छ। उसले स्पर्सलाई आफ्नो एङ्गलले हरायो। यति मात्रै नभएर ऊ लिडमा पनि गरेछ अहिले प्रिमियर लिगको। तर के छ भन्दा आर्सनललाई अब आउने म्याचहरू उसले चाहिँ हार्न पाउँदैन, उसले लगभग जित्नै पर्ने हुन्छ प्रिमियर लिगको बाँकी म्याचहरू। त्यसले गर्दा म्यान्चेस्टर सिटीले उसलाई पछ्याउनु पाउँदैन, जुन गाह्रो छ तर इम्पोसिबल छैन है। जे होस्, हिजोको फुटबल म्याचहरू चाहिँ एकदम इन्ट्रेस्टिङ र मजा आयो हेर्दाखेरि। ल, होप सो, त्यही भएर त यो स्पोर्ट्सको मजै अर्कै हुन्छ भन्ने कुरा आउँछ नि, होइन र?